Welcome friends, आज पनि म ट्रिक मास्टर उपस्थित भइसकेको छु एउटा नयाँ भिन्न र अलग किसिमको म्याजिक लिएर र तपाईँ हेर्दै हुनुहुन्छ टिप्स एन्ड ट्रिक युट्युब च्यानलमा। फ्रेन्ड्स, आज म अलिकति घातक र डेन्जर खालको म्याजिक लिएर आएको छु। फ्रेन्ड्स, आज मसँग छ यो ब्लेड, यो ब्लेडहरू छन् मसँग र म यी ब्लेडहरूलाई खानेछु। फ्रेन्ड्स, हेर्नुहोस् है त, यो म्याजिक निकै घातक छ, निकै डरलाग्दो पनि छ। फ्रेन्ड्स, अब म यो म्याजिक तपाईहरु समक्ष देखाउन गइरहेको छु। Friends, welcome back friends. पक्कै पनि तपाईहरुलाई यो भिडियो मन पर्यो होला। फ्रेन्ड्स, तपाई नयाँ भ्युअर्स हुनुहुन्छ भने प्लिज मेरो दायाँतर्फ सब्सक्राइब बटन रहेको छ, सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यसै गरी लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनु होला। फ्रेन्ड्स, अझ महत्त्वपूर्ण कुरा त मेरो हरेक दिन आउने भिडियो, लेटेस्ट भिडियो हेर्नका लागि बेल आइकनमा क्लिक गर्न नबिर्सिनु होला। फ्रेन्ड्स, अब लागौँ आजको यो म्याजिकको ट्रिकतर्फ। फ्रेन्ड्स, सर्वप्रथम त म तपाईहरुलाई अनुरोध गर्छु, यो म्याजिक 16 वर्षभन्दा कम उमेरका भाइ बहिनीहरूले कृपया ट्राई नै नगर्नुहोस्। कृपया मेरो अनुरोध छ, 16 वर्षभन्दा कमका भाइ बहिनीहरूले यो म्याजिक ट्राई नगर्नुहोस्। यो अत्यन्त खतरापूर्ण छ म्याजिक, जति बेला पनि यसको चोटपटक लाग्ने सम्भावना अत्यन्त रहन्छ। फ्रेन्ड्स, योभन्दा अगाडि मेरो एउटा भिडियो थियो, मैले सियो खाएको भिडियो, जुन म्याजिक मैले देखाएको थिएँ, त्यो बेला नै मैले तपाईँ भाइ बहिनीहरूलाई पनि अनुरोध गरेको थिएँ, 16 वर्षभन्दा मुनिका भाइ बहिनीहरूले त्यो भिडियो, त्यो म्याजिक ट्राई नगर्नुहोला। त्यो म्याजिक पनि भाइ बहिनीहरूले ट्राई नगर्नुहोला। यदि गर्नुहुन्छ भने 16 वर्षभन्दा माथिका भाइ बहिनीहरूले यसको लागि केही सावधानी अप्नाउनुहोला। यो ब्लेड तपाईँले मार्केटबाट किनेर ल्याउन सक्नुहुन्छ। यी ब्लेडहरू फ्रेन्ड्स, यो ब्लेड तपाईँले जब मार्केटबाट किनेर ल्याउनुहुन्छ, यो ब्लेडलाई यसरी ढुङ्गामा मजाले धार मार्नुहोस्। यसको मजाले यतापट्टि यो दायाँ बायाँ तल माथि एकदम मजाले सावधानीपूर्वक बिर्सेला, याद गर्नुहोस्, तपाईँले यता धार मार्न बिर्स्यो भने कहिलेकाहीँ यता मार्न पनि बिर्सिन्छ, अनि कहिले यता यता यो हुँदैन, ब्यालेन्स मिल्दैन। र यो राम्रोसँग सावधानीपूर्वक यसको सबै धारहरू मरिसकेपछि एकदम सावधानीपूर्वक यसलाई पुनः हातमा यसरी चेक गर्नुहोस्, यसले काट्छ कि काट्दैन। प्रत्येक ब्लेडलाई चेक गर्नुहोस्।
नत्र यो मुखको छाला अत्यन्त कोमल हुन्छ। सानो सानो यो साधनहरूले पनि, सानो सानो यो उल्सले पनि चोटपटक लाग्ने सम्भावना अत्यन्त रहन्छ। त्यो कारणले गर्दा यस्ता भागहरूमा हामीले सावधानी अपनाउनुपर्छ। यी ब्लेडहरूको धार मजाले मार्नुहोस्, मजाले मार्नुहोस्, प्रत्येक ब्लेडलाई चेक गर्नुहोस्। यति गरिसकेपछि फ्रेन्ड्स, यति गरिसकेपछि तपाईँलाई एउटा डोरीको आवश्यक पर्छ। प्रत्येक ब्लेडलाई तपाईँले यसरी डोरीमा उन्नुहोस्, डोरीमा बाँध्नुहोस्। एक एकवटा ब्लेडको अलिकति यतिको डिस्टेन्समा राखेर तपाईँले उन्नु होला। सबै ब्लेडलाई यसरी उन्नुहोस्। यो सबै ब्लेडमा यसमा धार मारिएको ब्लेडहरू हो यो ब्लेडहरूमा। यसै गरी तपाईँले धार मारिसकेपछि तपाईँले आफ्नो पकेटमा पनि जुन निकाल्नुहुन्छ, सो गर्नुहुन्छ, त्यो ब्लेडमा पनि धार मारेर राख्नुहोला, बिर्सिने सम्भावना हुन्छ है, तपाईँ ध्यान दिनुहोस्। यति धार मारिसकेपछि यसलाई फेरि पुनः गमले टाँस्नुहोला, ताकि यो नयाँ प्याकेट नै फोरेको हो भन्ने भ्रम देखाउनको लागि तपाईँले सकेसम्म यहाँ पनि गम लाएरै टाँस्नुहोला, ताकि दर्शकको अगाडि देखाएरै च्यात्नुहोस्। अनि त्यसपछि प्रत्येक तपाईँले दुई तिनवटा कतिवटा ब्लेड सुरुमा स्टार्टिङ गर्नुहुन्छ मुखमा, त्यो सबैमा यसै गरी टाँस्नु र यसलाई तयारी पारेर राख्नुहोस् होला। यो ब्लेडलाई तपाईँले अब यसलाई फोल्ड गर्नुपर्छ, यसलाई मिलाएर राख्नुपर्छ फ्रेन्ड्स। यसलाई फोल्ड गर्दाखेरि पनि अलिकति सावधानी अपनाउनुपर्छ, किनकि यो ऱ्यान्डमली मुखबाट आउने सम्भावना म्याक्सिमम हुन्छ, किनभने यसलाई तरिका जानेन भने यो ऱ्यान्डमली मुखबाट निक्लिन्छ र भद्रगोल हुन्छ। एक त चोटपटक पनि लाग्न सक्छ, अर्को यो म्याजिकमा त्यति मनोरञ्जन यसले दिन सक्दैन फ्रेन्ड्स। यसलाई फोल्ड गर्दाखेरि तपाईँले यसरी एउटा भाग लिनुहोस्, सबभन्दा पहिला माथिको भागलाई समाउनुहोस् अनि यो जुन यो धागोहरू छ त्यो धागोलाई यसरी त्यहीँ फोल्ड गर्दै, यसरी त्यहीँ फोल्ड गर्दै, यसरी यतापट्टि भयो, यसरी त्यहीँ फोल्ड गर्दै, यसरी यहीँ फोल्ड गर्दै, यसरी यहीँ फोल्ड गर्दै, यसरी यहीँ फोल्ड गर्दै, यसरी यहीँ फोल्ड गर्दै, यसरी तपाईँले देखिरहनु भएको छ। त्यो धागोलाई त्यहीँ राख्नुहोला। यो औँलाले यो धागोलाई यही ब्लेडको बिचमा राख्नुहोला। यसरी यहीँ फोल्ड गर्दै, यसरी यहीँ फोल्ड गर्दै, यसरी यहीँ फोल्ड गर्दै तपाईँले गर्नुहोला। र यो सुरु र अन्तिमको धागो कुन हो त? यो फ्रेन्ड्स, यो धागो। अब तपाईँले यसरी मिलाइसकेपछि यो बिस्तारै एक एकवटा यसरी स्टेप बाई स्टेप यो तानिएर आउँछ फ्रेन्ड्स। तपाईँले देख्न सक्नुहुन्छ यो स्टेप बाई स्टेप तानेर आउँछ, किनकि मैले यसलाई त्यसै गरी मिलाएर राखेको थिएँ। त्यो कारणले गर्दाखेरि यो ब्लेड मिलेर आउन सम्भव भएको हो फ्रेन्ड्स। तपाईँलाई मैले यो ट्रिक बताएँ। यसरी तपाईँले यसलाई फोल्ड गर्दा मिलाएर फोल्ड गरिसकेपछि फ्रेन्ड्स, अब तपाईँले मुखमा राख्नुहोस्। मुखमा राख्दाखेरि यसको एउटा भाग, यो तान्ने भाग पनि राख्नुहोला। मुखमा यसरी जिउराको बिच भागमा राख्नुहोला। अब यति बेला बोल्न मिल्दैन।
फ्रेन्ड्स, पक्कै पनि तपाईहरुलाई यो म्याजिक ट्रिक मन पर्यो होला। फ्रेन्ड्स, कतै तपाईले सब्स्क्राइब गर्न बिर्सनु भयो कि प्लिज सब्स्क्राइब चाहिँ गर्नुहोला। त्यसैगरी लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनु होला। अझ लेटेस्ट भिडियो थाहा पाउनको लागि त बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनु होला। पुनः म साना भाइ बहिनीहरू, 16 वर्षभन्दा कम उमेरका भाइ बहिनीहरूलाई अनुरोध गर्छु, तपाईहरुले यो म्याजिक ट्राई नगर्नुहोस्, किनकि चोटपटक लाग्ने सम्भावना प्रबल रहन्छ। Thank you for watching this video.